हिजो मैले युट्युब च्यानल, नयाँ युट्युबरहरूले युट्युब च्यानल कसरी चलाउने, कुन विषयमा चलाउने भन्ने बारेमा मैले एउटा भिडियो राखेकी थिएँ। त्यो भिडियोमा कमेन्ट आएको थियो, दुईजनाले प्रश्न सोध्नु भएको थियो। एकजनाले के भन्नुभएको छ भने नरेन्द्रजीले चाहिँ ममताजी नमस्कार, मैले चिकन मटन काट्ने काम गर्छु, च्यानल पनि खोलेको छु, सब्सक्राइबर 35 जना मात्र छ, सब्सक्राइबर कसरी बढाउने, भिडियो बनाउँदा कसरी बनाउने, कति मिनटसम्मको बनाउँदा राम्रो हुन्छ होला, सल्लाह दिनु पर्यो, हाल साउदी अरबबाट भन्नुभएको छ। र अर्को कमेन्ट के थियो भने दिदी म गाडीको खलासी हो, कसरी सुरु गर्ने होला, केही आइडिया दिनु न भन्नुभएको थियो। तपाईँहरूलाई पनि युट्युब च्यानल चलाउन मन छ, त्यस्तो खासै केही आइडिया आएको छैन, कसरी चलाउने होला, कति मिनटको भिडियो बनाउने होला, आफू अब कुन पेसा गरिन्छ त्यही अनुसारको कुन तरिकाले गराउने होला, यताउति मनमा आउन सक्छ। जस्तै नरेन्द्रजीले सोध्नुभयो मासु काट्ने काम गर्नुहुन्छ, त्यो मासु काट्ने काम मात्र लेख्नुभयो, साउदी भनेपछि विदेशमै बसेर काम गर्नुहुन्छ होला। अनि अर्को भाइले चाहिँ पवन भाइले चाहिँ खलासीको काम गर्छु भन्नुभएको छ। त्यो खलासीको काम पनि लोकलमा गर्नुहुन्छ कि एउटा सहरबाट अर्को सहरमा गर्नुहुन्छ कि अथवा देशभन्दा बाहिर गर्नुहुन्छ, त्यो पनि खुलेर लेख्नु भएको छैन। तर पनि मैले त्यो सबै मिसाएर आइडिया दिन्छु, तपाईँहरूलाई पनि काम लाग्न सक्छ। भिडियो कति मिनटसम्मको राख्ने, कुन टाइममा राख्ने, त्यो बारेमा जानकारी दिन्छु है त। थुप्रै भित्रका कुराहरू मैले जान्दिनँ होला, एडिट सम्बन्धीका भित्रभित्र गएर खतरा खतरा खालको एडिटहरू म जान्दिनँ होला, तर नर्मल तरिकाले तपाईँले यो तरिकाले खिच्न सक्नुहुन्छ, यसरी जोडेर यसरी राख्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ मैले बताउन सक्छु। यो मेरो च्यानल चाहिँ ब्लग च्यानल हो, मैले यताउति के गर्छु त्यो सम्बन्धी राख्ने च्यानल हो, तर त्यो हुँदाहुँदै पनि मैले यो बारेमा पनि जानकारी दिउँ न भनेर बताउँदैछु। आज यो भिडियो चाहिँ अब म ब्लग च्यानलमा चाहिँ धेरै जसो अब बिहान पख राख्ने गरेकी छु, बनाएर अहिले नै सक्यो भने अहिले नै पोस्ट गर्छु, होइन भने साँझ पोस्ट गर्छु। मेरा अरू च्यानल पनि छन्, डिस्क्रिप्सनमा छन्, यसो हेरिदिनु होला भन्न चाहेँ। ल पहिलो कुरो नरेन्द्रजीको गरौँ। उहाँले के सोध्नु भएको थियो, कमेन्ट थुप्रै आएको थियो, तर प्रश्न सोधेका चाहिँ यी दुईवटा कमेन्टहरू थियो। मासु काट्ने काम गर्नुहुन्छ भन्नुभयो। तपाईँहरू थुप्रै युट्युबरहरू हेर्न सक्नुहुन्छ, अरू युट्युबरहरू जुन मासु काटेर केही बनाउने यताउति गरेको देख्नुहुन्छ नि त। मासु काटेको राख्दाखेरि चाहिँ जुन जिउँदै मासु छ, सरी जिउँदै अब कुखुरो छ अथवा मटन छ, बाख्रो छ, के काट्नुहुन्छ त्यसरी काटेको राख्न चाहिँ मिल्दैन। जुन पिस बनेर आएको छ अथवा त्यो काटेर सकेर आएको हुन्छ नि त, टाउको फालेर आएको हुन्छ नि, त्यसलाई चाहिँ देखाउनुहुन्छ, होइन भने चाहिँ युट्युबले त्यो काटेको चाहिँ राख्न त्यसरी दिँदैन। अनि त्यो चाहिँ तपाईँहरूले त्यो जुन काटेको छ त्यो काट्ने यसरी काट्दा राम्रो, उसरी काट्दा राम्रो भनेर पनि बताउन सक्नुहुन्छ। त्यो सँगसँगै तपाईँ मासु काट्नुहुन्छ भन्दैमा मासु काटेको मात्रै देखाउन आवश्यक छैन। साउदी अरब हुनुहुँदो रहेछ, घर नेपालमा कहाँ हो त्यो सम्बन्धी पनि बताउन सक्नुहुन्छ। बिहान कति बजे उठ्नुहुन्छ, के गर्नुहुन्छ, दिन कसरी बित्दैछ त्यो बारेमा नि बताउन सक्नुहुन्छ। ड्युटीको काम भनेको चाहिँ त्यो हो। त्यति बेलाको तपाईँ काम गर्दै हुनुहुन्छ, एउटा मोबाइल एक ठाउँमा अड्याएर तपाईँहरू आफ्नो काम गरिराखेको भिडियो अनि बोल्दै अथवा केही कुराहरू गर्दै, कुनै विषय चलिरहेछ, कुनै विषय चलेछ नेपालमा राजनीति सम्बन्धी, जुनसुकै कुरा सम्बन्धी चल्छ नि बेला बेलामा, त्यो सम्बन्धी तपाईँले जानकारी दिन सक्नुहुन्छ र त्यही विषयको बारेमा थम्बनेल बनाएर राख्न सक्नुहुन्छ। उसको बारेमा बोल्दै अथवा राजनीति यस्तो बारेमा बोल्दै अथवा बालेन शाहको बारेमा बोल्दै, रवि लामिछानेको बारेमा बोल्दै भनेर ती शब्दहरू लेखेर थम्बनेल बनाएर राख्न सक्नुहुन्छ। थम्बनेल बनाउने आइडिया आएको छैन यताउति भन्ने कुराहरू पनि बिस्तारै सिकाउला, अथवा युट्युबमा थुप्रैले सिकाएर राख्नु भएको हुन्छ, तपाईँहरूले त्यहाँ पनि हेर्न सक्नुहुन्छ। र मासु काट्ने काम भनेर सोध्नु भएको थियो, त्यो चाहिँ त्यही गर्दा ठिक्क हुन्छ। जस्तै एक ठाउँ अड्याउनुहोस् अनि कुन तरिकाले काट्नुहुन्छ, कति मिनटभित्र काट्नुहुन्छ त्यो बताउन सक्नुहुन्छ। थुप्रै युट्युब च्यानलहरू छन् मासु काटेका, तपाईँहरू हेर्नुभयो भने देख्नुहुन्छ कसरी मासु काट्ने यताउति बारेमा सिकाएका पनि हुन्छन्। तपाईँ पनि त्यस्तै गरेर त्यो कुराहरू बताउन सक्नुहुन्छ, अथवा त्यहाँको मासु यस्तो, नेपालको मासु यस्तो, यी बारेमा नि बताउन सक्नुहुन्छ। भिडियो कति मिनटको बनाउने भन्नुभएको छ। सुरुमा तपाईँले आफ्नो च्यानलमा जति मिनटको भिडियो राख्नुभयो, पछि पछि त्यस्तै त्यस्तै त्यति त्यति टाइमकै भिडियो र जुन विषयमा बोल्नुभएको थियो त्यही विषयकै भिडियोहरू चल्ने हुन्छ। त्यसैले तपाईँहरू कुन विषयमा बोल्ने, एक दिन सुरुदेखि जो आफ्नो त्यो युट्युबलाई त्यस्तै बानी पार्नुभयो, फरक फरक खालको विषयमा बोल्ने छ भने त्यही अनुसारको बानी पारिदिनु भयो, अथवा एउटै विषयमा मात्र बोल्नु भएको छ भने त्यो एउटै विषय सम्बन्धीका कुराहरू बोल्नु पर्यो। त्यसैले कुन विषयमा बोल्दै हुनुहुन्छ त्यही त्यही विषयको बोल्नु पर्यो। सुन्दाखेरि मान्छेलाई बोर नलागोस्, एउटा कुरा गर्दा गर्दै बाहिर जाने बानी हुन्छ नि, म बेला बेला एउटा कुरा गर्दा गर्दै कहाँ पुग्छु नि, त्यस्तो बानी गर्नु भएन। जुन विषयवस्तु बोल्दै हुनुहुन्छ त्यो बारेमा पनि बताउने, सुन्दाखेरि चाहिँ मान्छेलाई बोर नलागोस् त्यस्तो खालको गराउने हो।
त्यति भन्दा चाहिँ भिडियो कतिसम्मको बनाउने भन्ने हुनसक्छ। सुरु सुरुमा तपाईँ 5देखि 10 मिनटको बिचमा, 5देखि 10 मिनटको बिचमा भनेपछि 6 मिनट, 7 मिनट, 8 मिनट, 9 मिनट, 10 मिनट, 10 मिनटभन्दा माथिको नबनाउनुहोस्, 5 मिनटभन्दा मुनिको पनि नबनाउनुहोस्। तर सर्ट भिडियो बनाउन रहर गरेका पनि हुनुहुन्छ। पैसा कमाउने हो भने चाहिँ लङ भिडियो बनाउनुपर्छ, होइन यत्तिकै च्यानल यसो च्यानललाई फलोवर सब्सक्राइबर बढाउने हो भने चाहिँ सर्ट भिडियो राख्नुहुन्छ। यदि दिनदिनै राख्नुहुन्छ भने बिहानमा सर्ट भिडियो राखिदिनुहोस्, साँझतिर लङ भिडियो राखिदिनुहोस्, होइन भने एक दिन बिताउँदै एक दिन सर्ट भिडियो राखिदिनुहोस्, एक दिन लङ भिडियो राखिदिनुहोस्। जसरी टिकटकका लागि समय दिएर, रिलका लागि समय दिएर तपाईँ यत्तिकै भिडियो राख्नुहुन्छ नि, त्यस्तै तरिकाले सर्ट भिडियो पनि राख्न सक्नुहुन्छ। सर्ट भिडियो चाहिँ छिटो भाइरल हुन्छ। र अर्को पवन भाइले भन्नुभएको थियो खलासी गर्छु भन्नुभएको छ। खलासीको त झन् खलासीभन्दा गाह्रो नमान्नु है, सहचालकको त झन् एकदम राम्रो घुमिरहने हुन्छ, थुप्रै मान्छेहरूसँग भेट्नुहुन्छ। जिन्दगानी पनि त त्यस्तै हो नि त, एउटा यात्रा जस्तै हो, एउटा बसको यात्रा जस्तो मान्छे कति चढ्छन् कति झर्छन्, कुनैसँग बोलिन्छ कुनैसँग बोलिँदैन, कुनै मान्छे फेरि भेट हुन सक्छ, कुनै मान्छे भेट हुँदैन, छुटेर जानेहरू गइहाल्छन्, कोही मान्छे फेरि पनि भेट भइदिए हुन्थ्यो जस्ता हुन्छन्, कोही मान्छे भेट नभइदिए हुन्थ्यो जस्ता हुन्छन्। तपाईँ त्यसै बारेमा लेख्नुहोस्। अब कुन ठाउँदेखि कुन ठाउँ जाने हुनुहुन्छ, जस्तै हाम्रो यो तमघासदेखि बुटोल छ, बुटोलदेखि काठमाडौँ हुनसक्छ, पोखरा हुनसक्छ, त्यो ठाउँदेखि त्यो ठाउँको बारेमा थुप्रै बिचबिचका भिडियोहरू खिच्न सक्नुहुन्छ। कुन ठाउँमा खानुहुन्छ, कस्तो खानेकुराहरू खानुहुन्छ त्यो राख्न सक्नुहुन्छ। प्यासेन्जरहरू कति बस्छन् अथवा हिजो आज प्यासेन्जरहरू कतिको गाडीमा चढ्दैछन् के छ त्यो बारेमा राख्न सक्नुहुन्छ। ट्राफिकहरूले के के गरिरहेछन् अथवा के के नियमहरू मान्नुपर्छ त्यो बारेमा राख्न सक्नुहुन्छ। कहिलेकाहीँ गाडीमा समस्याहरू आउन सके हुनसक्छ त्यो बारेमा राख्न सक्नुहुन्छ। अथवा ड्राइभरसँगै हुनुहुन्छ, त्यस्तो मौका मिल्छ भने त्यो कसरी चलाउँदा सही हुन्छ भन्ने कुराहरू पनि तपाईँ खिचेर राख्न सक्नुहुन्छ। प्यासेन्जरले भिडियो खिच्दाखेरि चाहिँ अप्ठ्यारो मान्दैनन् भने उनीहरूसँग प्रश्न गर्न सक्नुहुन्छ। यो बाटोको अवस्था अथवा धुलोको अवस्था, यति बाटो भइदिएको भए छिटो पुगिन्थ्यो होला जस्ता कुराहरू, कहाँ जाँदै हुनुहुन्छ अथवा के को सिलसिलामा जाँदै हुनुहुन्छ, यी कुराहरू पनि बिचबिचमा सोधेर तपाईँले राख्न सक्नुहुन्छ। होइन भने आफ्नै मात्र खिच्छु भने पनि आफ्नो जिन्दगी सम्बन्धी, घरतिरको कुराहरू सम्बन्धी, कुनै विषयको सम्बन्धी अथवा ठाउँको, यो ठाउँको यस्तो हो भन्दै तपाईँ कुरा गर्दै त्यसरी राख्न सक्नुहुन्छ भनेर भन्न चाहेँ। भिडियो त्यही नै हो, 5 मिनटदेखि 10 मिनटसम्मकोबाट स्टार्ट गर्नुहोस्। पछि पछि हेर्ने बानी अरूलाई पर्दै गइसकेपछि अलिअलि 10-15 मिनटको बनाउन सक्नुहुन्छ। होइन भने सुरुमै धेरै मिनटको राख्दाखेरि चाहिँ झ्याउ हुन्छ। सर्ट भिडियो राख्छु, सर्ट भिडियोमै सर्ट भिडियो बनाउनु परे पनि युट्युबमा 3 मिनटसम्मको मिल्छ, 1 मिनटसम्मको चाहिँ बनाउनुहोस्, किनकि थोरै भ्युज भएपछि त्यो मोनिटाइजिङ हुनका लागि पनि टाइम चाहिन्छ। त्यसैले लङ भिडियो राख्नुभयो भने छिटो छिटो वाच टाइम पुरा हुन्छ अनि त्यसपछि मोनिटाइजिङ अन हुन्छ। लङ भिडियो नै राख्ने बानी बसाल्नुहोस्। म धेरै जसो चाहिँ लङ भिडियो नै राखेकी हुन्छु, सर्ट भिडियो चाहिँ राखेकी हुँदिनँ। जस्तै तपाईँहरू रिल हेरेर समय बिताउनुहुन्छ, टिकटक हेरेर समय बिताउनुहुन्छ, सर्ट भिडियो हेरेर समय बिताउनुहुन्छ भने चाहिँ त्यस्तो बानी चाहिँ नपार्नुहोस्। सक्नुहुन्छ भने लङ भिडियो हेर्ने कोसिस गर्नुहोस्। हाम्रो दिमाग यति तपाईँहरूले यति त्यो के बनाउनु भएको छ भने एउटा ठुलो कुराहरू, धेरै कुराहरू हेर्न, सुन्न, पढ्न नसक्ने, ठुलो किताब पनि पढ्न नसक्ने, सानो सानो छ भने त्यसलाई पढ्न खोज्ने अथवा किताब पढ्नै नखोज्ने, सर र त्यो सुनो, अडियो सुनो भयो भन्ने तरिकाले त्यस्तै जुनसुकै कुरालाई नि सर्ट फर्ममा लिने भन्ने सोचाइहरू आउन थालेको छ। तर तपाईँहरू रिल टिकटक हेरेर समय बिताउने गर्नुभएको छ, सर्ट भिडियो हेरेर समय बिताउने गर्नुभएको छ, त्यो पनि आफ्नो जिन्दगीमा काम नलाग्ने भिडियो हेरेर समय बिताउनु भएको छ भने चाहिँ यस्तो पनि नगर्नुहोस् भन्न चाहेँ। दुईजनाले सोध्नु भएको थियो, दुईजनालाई मैले आइडिया दिएँ। आइडिया कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। तपाईँहरू पनि के गर्दै हुनुहुन्छ, युट्युब च्यानल चलाउन मन छ भने चाहिँ कुन काम गर्दै हुनुहुन्छ त्यो बारेमा चाहिँ कसरी बनाउने भनेर आइडिया लिन मन छ भने कमेन्टमा लेखिदिनु होला। अनि बाँकी कुराहरू म बिस्तारै बिस्तारै बताउँदै जाउँला। यो भ्लग च्यानल भएको हुनाले चाहिँ म अलिअलि भ्लग सम्बन्धी पनि बनाउँछु। म चाहिँ यो चाहिँ मेरो कापी मैले बेला बेला देखाइरहेको हुन्छु, खाली छैन, सबै भरिसकेको छ, एकदम पुरानो रफ कपी। म केही कुराहरू लेख्न पऱ्यो भने पहिला रफमा सर यहाँ लेख्छु कि, अनि बल्ल मोबाइलतिर अथवा मोबाइलतिर अथवा डायरीतिर लेख्ने गर्छु। अनि अरू बताउनु पर्दाखेरि चाहिँ त्यहाँ कौवा आएर बसेको छ भिडियो बनाउँदाखेरि। मौसम यस्तै छ, हिजो अलिअलि पानी पर्यो, त्यो पानी परेको भिडियो म यो भिडियो पछि राखिदिन्छु। पानी पर्छ भनेर खुसी भएको, पछि पानी नै परेन। अनि अरू के बताउँ, आज साँझतिर पानी पर्छ कि जस्तो छ। फुलहरू फुलिरहेछ, हेर्न सक्नुहुन्छ। अनि यो ड्रागन फ्रुट ल्याएर खाएको, के भन्छन् ड्रागन फल भन्छन् कि के भन्छन्। अनि त्यत्रो डल्लोलाई 190 पर्दो रहेछ, 1 किलोलाई 500 अरे। खाएँ बिहानमा एउटा फलफुल केही न केही खाने भन्ने चाहिँ मेरो मान्यता। बाटो यस्तो छ, पानी पऱ्यो भने सफा हुन्छ, मेन रोड ऊ त्यहाँ छ, वरिपरिको मौसम यस्तो छ। ल भिडियो हेरेर साथ दिएकोमा धन्यवाद। अरू मनमा केही कुराहरू छ भने कमेन्टमा लेखिदिनु होला। अनि भोलि हाम्रो मल फाल्ने खेतरा आउँछन्, खेतरा भन्ने बुझ्नुहुन्छ नि, खेतला। अनि भोलि भिडियो बनाउन पाउँछु कि पाउँदिनँ। मनमा लागेका प्रश्नहरू चाहिँ सोध्दै गर्नुहोस्, पुराना भिडियोहरू पनि हेर्दै गर्नुहोस्। मैले थुप्रै भिडियोहरू राखेकी छु। अनि डिस्क्रिप्सनमा रहेका च्यानलहरूमा पनि भिडियो आइरहेका हुन्छन्, काम लाग्ने नै भिडियोहरू आएका हुन्छन्, हेर्नुहोला भन्दै पछाडिका भिडियो हेर्नुहोस्। बिदा हुन्छु, नमस्कार। पछाडिका भन्नाले हिजो पानी आएछ त्यो भिडियो हेर्नुहोस्। मेरो मोबाइलमा 1 घन्टा पछि चाहिँ पानी पर्छ भनेर नोटिफिकेसन आएको थियो। मैले पानी पर्छ पर्छ भनेको थिएँ, पत्ता थिएनन्। एक्कासी यसरी पानी आयो, ठ्याक्कै 1 घन्टापछि जो आयो। अनि बारीमा त्यो जौ काटेको ल्याउन जान थियो, च्याहार जाने भने मैले च्याहार जाने पानी आउँछ भनेको आइहाल्यो। पानी पर्दा चाहिँ मलाई यति खुसी लाग्छ, यति आनन्द लाग्छ, पुरा शरीरमा भएको रोगहरू सबै नष्ट भए जस्तो त्यो आनन्दको फिल हुन्छ। पानी परिरहेको, यो पानीमा चाहिँ रुझ्न हुन्न, फोहोर छ वातावरण। अब असिना आयो मम्मी, भाइ चाहिँ जौ लिन गह, यस्तो असिना सहितको पानी आहा, भित्रभित्र खुसी पनि लगाइरह। आयो आयो केटो आयो। आकाश गर्ज्यो भने चाहिँ झ्याउ हुन्छ, आकाश गर्जिएन भने चाहिँ माटो बसाएको सुगन्ध। सहरमा यही पानी पर्यो भने नाली गनाउँछ, यहाँ चाहिँ माटो बसाउँछ। ल ल ल